नेपालको राजनीतिमा अहिले नयाँ तरंग छाएको छ। नेकपा माओवादी केन्द्रले नेकपा एमाले नेतृत्वको सरकार छोडेपछि अबको राजनीतिले कुन मोड लिने हो भन्ने कौतूहल सबैमा छाएको छ। दिनदिनै खबरहरुबारे अपडेट भई समाचार सम्प्रेषण गर्दै आएका सम्पादकहरूले पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी लिएका छन् त? अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिकका सम्पादक युवराज घिमिरे नेपालमा सरकार अस्थिर हुनुमा दलहरूको स्वार्थलाई नै प्रमुख कारण मान्छन्। के भन्छन् त उनी?
जनताको अनुमोदनको आवश्यकता नभएको भएर यी महत्वाकांक्षाहरू, यी सिद्धान्तविहीन पार्टी टुक्रिनेहरू, दल बदल र लोभ लालच र व्यक्तिगत निजी र दलीय फाइदाका लागि सरकार बन्ने भत्किने क्रम चाहिँ जारी रहिरहेको छ। त्यसो भएर अहिले जुन भइरहेको छ हामीले त्यही नै देखेका छौँ।
सम्पादक घिमिरेको भनाइभन्दा अलिक फरक मत छ हिमाल खबर पत्रिकाका सम्पादक किरण नेपालको। उनले यसलाई सामान्य रूपमा लिएका रहेछन्।
जहाँको संसद चाहिँ नि तपाईँको कुनै पनि दलले पूर्ण बहुमत प्राप्त गरेको हुँदैन, त्यो संसदबाट निर्माण हुने सरकार त अस्थिर भइ नै हाल्छ। सरकार बदल्ने घटनालाई म त्यति अनौठो मान्दिनँ। त्यो चाहिँ अब हेर्दाखेरि हो, सरकार बदल्दाखेरि चाहिँ नि अब धेरै पटक बदलिरह्यो भनेदेखि चाहिँ नि अब समाज अस्थिर हुने, राज्य संयन्त्रले काम नगर्ने आदि इत्यादि छ।
अनि सरकार ढल्नुको कारणबारे चाहिँ सम्पादकहरू राजनीतिक दलहरूलाई नै दोषी मान्ने रहेछन्।
आठवटा जुन 12 बुँदेका हस्ताक्षरकर्ता नेताहरू हुन्, ती नेताहरू सबभन्दा बढी जिम्मेवार छन् बाहिरी हस्तक्षेप र आगमनलाई नेपाली राजनीतिमा वैधानिकता दिन अथवा भित्र्याउन। नारायणमान विजयक्ष हुनुहुन्छ, उहाँले केही कुराहरू भनिराख्नुहुन्छ, तर त्यसका परिणतिहरूलाई उहाँ स्वीकार गर्नुहुन्छ होइन। त्यो त दोहोरो मान्यता भयो नि।
मुख्यतः दलहरू नै हुन्। पिपुलले जुन दललाई मानेको छ, जुन दललाई हामीले के भन्यो भने यिनीहरू नै साँचो अर्थमा चाहिँ नि जनताका चाहिँ नि साँचा प्रतिनिधि हुन् भनेर मान्यौँ, त्यसको जिम्मेवारी त दल र तिनका नेताले नै लिनुपर्छ। त्यो त
आफूहरू दरिलो नहुँदा बाहिरबाट खेल्ने शक्तिहरू हुनु स्वाभाविक भएको दुवै सम्पादकहरूको राय छ।